साउन महिनासँगै हरियो चुरा, पहेँलो पोते र मेहेन्दीको किनमेल बढ्ने अपेक्षा गरिए पनि यस वर्ष काठमाडौँको इन्द्रचोक बजारमा व्यापार अघिल्लो वर्षको तुलनामा घटेको व्यवसायीहरूले बताएका छन्। व्यापारीहरूका अनुसार आर्थिक मन्दी, बढ्दो अनलाइन कारोबार र उपभोक्ताको बदलिदो किनमेल शैलीका कारण परम्परागत बजारमा ग्राहकहरूको चहल पहल कम भएको हो। यद्यपि गुणस्तरीय सामान खोज्ने ग्राहक भने अझै पनि इन्द्रचोक पुग्ने गरेका छन्। करिब 12-13 वर्षदेखि पोते व्यापार गर्दै आएका व्यवसायी काली मुदिनले बजारमा पहिले जस्तो भिड नभए पनि अनलाइन अर्डरका कारण व्यापार निरन्तर भइरहेको बताएका छन्। उनका अनुसार जापान, चीनबाट आयात हुने पोतेको माग अझै कायम रहेको छ भने ग्राहक गुणस्तरीय सामान खोज्न अझै आइरहेका छन्।
व्यापार राम्रै भइरहेछ। अब पहिला जस्तो हुलहाल देखिन्न होइन, बाटो फराकिलो भएर मान्छे अहिले त्यति कन्जस्टेड देखिन्न। व्यापार चाहिँ राम्रो छ तपाईँको। अब पहिला जस्तो डिजिटल, अहिले डिजिटल भएर अब अनलाइन पठाइन्छ, यताउति गरिन्छ। मान्छे बजारमा नदेखे पनि अब क्वालिटी खोज्ने मान्छेहरू आउँछन् अहिले इन्द्रचोक। मैले गर्न थालेको चाहिँ 12-13 वर्ष भयो। मेरो यो फ्यामिली बिजनेस नै हो। बढिरहेछ। अब अहिले तपाईँलाई नगर्नेहरूले पनि अब पहिला हाम्रो नेपाली दाजुभाइहरूले त्यति पोतेको गर्दैनथे होइन, अब अहिले धेरै छरेको छ होइन, छरेको छ तर राम्रो छ व्यापार, सबैले गरिरहेछ। हाम्रो चाहिँ पोतेको मात्रै हो, अनि चुराको साइडको जे होस् यो एरियामा जे होस् पुता सबको आफ्नो आफ्नो एरिया छ, जे एरिया एरियामा भइरहेछ जे होस्। व्यापार त अब कस्टमर हेर्दा अलिकति कम छ होइन, तर व्यापार चाहिँ बढिरहेको छ। नयाँ नयाँ डिजाइनहरू आउँछ होइन। अब अहिले म्याक्सिमम् अनलाइनबाट हुने भए भएर राम्रो छ व्यापार, क्वालिटी खोज्नेहरू आउँछ, त्यही हो। हाम्रो यो चेक रिपब्लिकबाट आउँछ, जापानबाट आउँछ, चाइनाबाट स्पेसल्ली। अब अहिले चाहिँ अलिक सस्तो, मान्छेलाई सस्तो होइन, एकछिनलाई लाउनु पर्ने भएर म्याक्सिमम् चाइनिज सामानहरू पनि जान्छ। अब उत्पादन त अब हाम्रो नेपालको उत्पादन छैन होइन, तर स्पेसल्ली इन्द्रचोक पोते बजारमा आउनेहरू चाहिँ तपाईँलाई क्वालिटी सामान खोजेर आउँछ, सस्तो भन्दा नि राम्रो क्वालिटी। अब सुनमा हाल्ने भए भएर, सुनमा धेरै जसो युज हुने भए भएर अब धेरै जसो यतै नै आउँछन्, राम्रै क्वालिटीको लागि चाहिँ आउँछन्। मूल्य सूची क्वालिटी हेरेर हो, क्वान्टिटी हेरेर सबै त्यही त। चाइनिज अब जस्तो चाहिन्छ त्यस्तो पाइनुहुन्छ त।
सबैभन्दा सस्तो माला चाहिँ कुन हो त?
हामीले खासै माला चाहिँ राख्दैन होइन, माला चाहिँ एक लुङ्गे श्रावणको डिजाइनहरू अब तपाईँलाई 50 रुपियाँ, 20 रुपियाँ, 100 भागेमा चढाउने 2 रुपियाँ जाने पनि आउँछ भने अब त्यो आर्टवर्क हेरेर, अब यो त तपाईँलाई अब घरमा बसेर मान्छेले मिहिनेत गरेर जेलबाट उनेर आउने हो होइन, अब अलिअलि प्रफिट राखेर यताउति गरेर सस्तोदेखि महँगो सबै पाउँछ। अब अरू सामान जस्तै छ, जस्तो तपाईँलाई सस्तो जुत्तादेखि लिएर महँगो जुत्ता छ होइन, 500देखि लिएर 50,000 1 लाख जाने सानसम्म पाउँछ, त्यस्तै हिसाबको हो। सबैभन्दा राम्रो हुने दसैँमा हो। दसैँमा चाहिँ सबै कास्टले लगाउने भए भएर होइन, सानो भए पनि लिन आउँछ सबैजना। सबैभन्दा राम्रो दसैँमा छ होइन। श्रावणमा लुङमालाहरूको छ भने अब तिजमा रातो जान्छ होइन, रातो हरियो जस्तो गरेर लगनमा नि जान्छ छ। 12 महिनामा अब त्यहाँ 2-3 महिना अफ सिजन छ। अब श्रावणमा चाहिँ कस्तो भनेपछि अब तपाईँलाई ठ्याक्कै पानी पर्ने सिजन भए भएर त्यति झ्याप्पै कस्टमर देखिँदैन, एक लट दुई लट व्यापार हुन्छ, राम्रो व्यापार हुन्छ।
यता अर्की व्यवसायी ज्ञानु मोक्तानले भने यस वर्ष व्यापार निकै कमजोर रहेको बताएकी छिन्। आर्थिक मन्दी, सामान आयातमा कमी र घरमै सामान पुर्याउने अनलाइन सेवाले परम्परागत पसलहरूलाई प्रत्यक्ष असर पारेको उनको भनाइरहेको छ।
एकदमै कम, हेरिहाल्नु नि बाटो होइन कस्तो हुन्छ यो गल्ली है। अहिले अब यसपालि चाहिँ धेरै नै कम छ। त्यो खासै अब त्यस्तो चाहिँ अब थाहा भएन होइन। अब बिजनेसको अब आर्थिक मन्दी हो कि भन्नु कि है, अब अहिलेको अब नयाँ सिस्टम अब यो जीएसटी भनेको कारणले हो कि होइन, सामान पनि खासै त्यस्तो आएन होइन इन्डियाबाट, अब त्यस्तो खासै छैन। अब खास पसलहरूमा बिजनेस नभएको कारण चाहिँ अब अनलाइनले गर्दा पनि हो कि जस्तो पनि लाग्छ होइन। अब घर घरमै पुऱ्याउने चलन छ अचेलभोलि होइन, त्यो भएको भएर अब हाम्रो चाहिँ खासै अब त्यस्तो सिस्टम छैन अनलाइन गर्ने होइन। अब जति आउनुहुन्छ कस्टमर त्यही अनुसारले गर्ने। अब पहिला जति छ त्यो चाहिँ छैन कि अहिले, एकदमै माइनसमा। आउन त अब सबै उमेरको आउनुहुन्छ होइन, सबैजनाले अब लाउनुहुन्छ चुराहरू, तर अब जुन पहिला पहिला हुन्थ्यो नि जस्तो अब त्यो चाहिँ छैन क्या अहिले। अब कसैले अब पोहोरै छँदैछ पोहोरकै लाउन भन्ने हुन्छ होइन, तर अब धेरै जस्तो एकदमै कम भएको छ, माइनस छ बिजनेसमा चाहिँ एकदमै। साउनमा अरू महिनामा पनि हुन्छ। अब यो त रेगुलर अब युज भइराख्ने चुराहरू भयो नि त। अब लेडिजहरूलाई त अब सबैजनालाई चाहिने विवाह अब भएपछि विवाह भएपछि होइन, अरू बेला पनि भइरहेको छ।
त्यस्तै 15 वर्षदेखि व्यवसायमा संलग्न शिवकुमार गौतमले पछिल्लो 3-4 वर्षदेखि पोते तथा चुराको व्यापार लगातार घट्दै गएको बताएका छन्। ग्राहक घटेकाले दैनिक खर्च धान्न र पसलको भाडा तिर्न समेत कठिन भइरहेको उनले गुनासो गरेका छन्।
व्यापार गर्न थालेको भयो 15 वर्ष भयो। होइन, एक्चुली यो मेरो बहिनीको हो सबै, यो मेरो ओनर बहिनी हुन्, मेरो आफ्नै बहिनी हुन्, राधा गौतम हजुर। अनि उहाँको थ्रुमा म आएको, उनैको हो यो व्यापार। यो भयो तपाईँको 3-4 वर्षै भयो कि यो व्यापारै छैन, एकदम सुनसान मार्केटमा होइन।
के भयो यस्तो होइन, यस्तो तालले त खै होइन व्यापार गरी खान पनि साह्रै गाह्रो भयो। गाह्रो छ हजुर, गाह्रो छैन, छैन, बिल्कुलै छैन। व्यापार एकदम हुन्छ नि स्लो स्लो है, पोहोर परार जतिको पनि छैन अहिले त, एकदमै घट्दो स्थिति भयो। दैनिक त्यही अब तपाईँको नुन तेललाई पुगिरह भनौँ छैन कि हजुर, बिल्कुलै यस्तो सुनसान, भाडा तिर्न पनि गाह्रो भइरहेछ यहाँ त। घरबेटीले पनि होइन तपाईँको के अरे त्यति पनि उ नभए छोडेर जा भन्ने स्थिति आइसक्यो के। खै अब यसो भयो, अब यो यस्तो भएको त तपाईँको लकडाउन पछि यसो अलि चलेको हो, त्यसपछि तपाईँको एकदम सुनसान हुँदै गयो कि अब केले रोक्यो यो आर्थिक मन्दी, मनी क्राइसिस के के होइन चलिरह देशमा, त्यही स्थिति भइरह जस्तो लाग्छ मलाई त। यसो हजुर अब सामान बढेर मात्रै के गर्ने, व्यापार छैन होइन, जेमा पनि महँगाइ, तपाईँको हर चिजमा महँगाइ, जहाँ गयो महँगाइ महँगाइ, महँगाइले मात्रै छुन्छ तर व्यापार हुँदैन। हेर्नु कस्टमर आउँदैनन् होइन, हामीलाई सामान महँगो छ तर यहाँ किन्न आउने कस्टमर छैनन् हजुर, यस्तो छ स्थिति। त्यो पनि हो हजुर। त अब त्यो सबै धेरैजसो अनलाइनमै मान्छेहरू भुल्न थाले होइन, अब त्यही हो, अब हामी पनि अब सबै थोक यही अनलाइनबाटै गर्न पर्ला जस्तो लागिरह।
यस्तै उपभोक्ताका अनुसार बजारमा चुरा पोतेको मूल्य केही बढे पनि गुणस्तरमा सुधार देखिएको छ। ग्राहक विमला रामदामले पोते र चुरा फेसन मात्र नभई धार्मिक तथा सांस्कृतिक परम्पराको प्रतीक भएकाले यसको प्रयोग निरन्तर रहने बताएकी छिन्। अर्कै ग्राहक मिना बराइलीका अनुसार चीनको मुद्रा विनिमय दर बढ्दा आयातित सामग्री महँगिएको छ, जसको असर बजार मूल्यमा परेको छ।
अहिलेको सामान पहिलाको तुलनामा अलि महँगो नै छ। अब अहिले खै त्यस्तो कारण त केही थाहा भएन। साउजीले बताएअनुसार चाइनाको पैसा करेन्सी अलिकति बढेको छ, त्यसले गर्दाखेरि सामानहरूमा मूल्यहरूमा एकदम वृद्धि भइरहेको छ अनि ग्राहकहरूलाई पनि महँगो परिरहेको छ भनिरहनु भएको छ। अब हाम्रो हिन्दू शास्त्र नेपालीको विचारअनुसार नेपालीहरूको त अब त्यो स्टाइलभन्दा पनि अब लाउने एउटा हाम्रो संस्कार नै हो। अब अरू कसैले त अब बाहिरी विदेशीहरूले चाहिँ फरेनहरूले चाहिँ उनीहरू चाहिँ अब आफ्नो इच्छाले पनि रहरले पनि लाउँछ, तर हामी चाहिँ आफ्नो हिन्दू शास्त्र अनुसार लाउनै पर्छ भन्ने धारणाले नै लाउँछ।
अहिले बढिरहेछ नि, धेरै बढेछ पहिलाभन्दा। सामानमा सन्तुष्टि नै छ, ठिकै छ। अब यो आफ्नो सोचाइमा फरक पर्छ, अब कसले कस्तो सोच्छ भन्ने कुरा हो। अब यो हाम्रो नेपालमा त अब धार्मिकले नै अगाडि बढेको हो के अरे, धार्मिक मान्यतै छ भनौँ। चुरा पोते त लाउनुपर्छ भन्ने हिन्दू शास्त्र अनुसार लाउनुपर्छ भन्ने मान्यतामै अगाडि आइरहेको छ अहिले मैले बुझेको अनुसार चाहिँ। अब यस्तो हो, डिजाइन पनि चाहिन्छ, गुणस्तर पनि चाहियो।
हिन्दू धर्मावलम्बीहरूका लागि साउन भगवान शिवको विशेष महिना मानिन्छ। यस अवधिमा महिलाले हरियो चुरा, पहेँलो पोते र मेहेन्दी लगाउने तथा पुरुषले पहेँलो वस्त्र धारण गर्ने परम्परा रहिआएको छ। तर यस वर्ष भने परम्परागत बजारमा साउनको रौनक अघिल्लो वर्षको तुलनामा केही फिक्का देखिएको व्यवसायीहरूको भनाइ छ।